यो मंगल पुरस्कार प्राप्त गर्ने व्यक्तिको जीवनी कस्तो छ त भन्ने विषयमा छोटो जीवनी राख्नको लागि म हाम्रा भाइ आशिष देवजीलाई आग्रह गर्दछु। उनले हेम घिमिरेजीको जीवनी हामी माझ प्रस्तुत गर्नेछन्।
यस मञ्चमा उपस्थित धर्मगुरु आदरणीय दिनेश एम पण्डितजी महाराज, श्री 5 पद्मावतीपुरी धाम पन्ना, गुरुजी श्री 108 मोहन सदानन्दजी महाराज, श्री मोहन प्रियाचार्यजी महाराज, सम्पूर्ण सन्त समाज तथा उपस्थित सम्पूर्ण सुन्दर साथीहरू, आज एक यस्तो व्यक्ति जो हामीले मुक्तिधाम इटहरीको आजभन्दा 10-15 वर्ष अगाडि यो पुरानो प्रारूप मात्रै देखेका हौँ। 10-15 वर्षमा आमूलचूल परिवर्तन आयो, एउटा विकासको क्रान्ति नै आयो, मूलै फुटेर आयो भने जस्तो भयो। र सम्पूर्ण किसिमका हाम्रा जो गुरुजीका उद्देश्यहरू थिए ती उद्देश्यहरू मात्रै पुरा भएनन्, थप अरू कामहरू पनि भए। त्यस्ता व्यक्ति आदरणीय श्री हेम प्रसाद घिमिरेज्यूको जीवनी म हजुरहरू समक्ष गुरुजीको आज्ञाबाट पढ्न गइरहेको छु। उहाँको पिताको नाम श्री कुबेर प्रसाद घिमिरे, माताको नाम श्री गङ्गादेवी घिमिरे, जन्म 2042 कार्तिक 9 गते, स्थान पानमारा। शास्त्रार्थ महारथी गुरुजी श्री 108 हेमकर शास्त्रीजी महाराजबाट बाल्यकालमा 5 वर्षको उमेरमा तारतम महामन्त्र ग्रहण गरी सानैदेखि धार्मिक संस्कार एवं अनुशासनमा रही पारिवारिक वातावरणमा हेमजीको बाल्यकाल एवं युवाकाल बित्यो। 2042 सालमा महेन्द्र क्याम्पस धरानबाट आइए सम्मको शिक्षा प्राप्त गरी 2048मा श्री बिन्दु बजगाईसँग वैवाहिक बन्धनमा बाँधिनुभयो। हरकपुर मोरङमा धार्मिक क्रियाकलाप एवं गतिविधि पिता श्री कुबेर प्रसाद घिमिरेको परमधाम गमनपछि 2042 सालदेखि प्रारम्भ गरी मन्दिरको अध्यक्ष, यो चाहिँ हरकपुर मन्दिरको अध्यक्ष है, 2070 सालमा हुनुभयो। शास्त्रार्थ महारथी गुरुजी श्री 108 हेमकर शास्त्रीजी महाराजको प्रेरणा प्राप्त गरी धार्मिक एवं सामाजिक क्रियाकलापमा संलग्न हुनुभयो। व्यापारको सुरुवात 2042 सालदेखि 50 सालसम्म हरकपुर मोरङमा गरी 2052 सालमा इटहरी सुनसरीमा व्यापार व्यवसायको लागि आउनुभयो। श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटहरीसँग जोडिने प्रेरणा गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजबाट प्राप्त गरी 2062 सालमा श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटहरीको अध्यक्ष पदमा रही मन्दिरको सेवा गर्नुभयो। बृहत्तर मुक्तिधाम क्षेत्र विकास समितिका संस्थापक अध्यक्ष 2071 सालमा हुनुभयो र मुक्तिघाटको निर्माण एवं समुद्घाटन 2070 सालमा भव्य श्री 108 पारायणको साथमा उहाँकै नेतृत्वमा सफलतापूर्वक सम्पन्न भयो। त्यसैगरी श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधामको सौन्दर्यकरणका लागि गादीपति सन्त श्री 108 कृष्णदासजी महाराजजीको प्रेरणाबाट र परामर्शबाट दिव्य एवं भव्य नेपालकै सबैभन्दा सुन्दर मन्दिरको निर्माण एवं समुद्घाटन 2075 सालमा महामती प्राणनाथ चतुर्शताब्दीको अवसरमा 400 पारायणका साथ उहाँकै नेतृत्वमा सफल भयो। एमआरएस सुपर स्पेसलिस्ट हस्पिटलको मोडलको रूपमा एवं समुद्घाटन 2082मा सम्पन्न हुन गइरहेको छ। श्रीमान हेम घिमिरेज्यूको नेतृत्वमा सम्पूर्ण योजनाहरू सफल भएको समाजले अनुभव गरेको छ। उहाँ एक दूरदर्शी एवं भिजनरी समाजसेवीको रूपमा स्थापित हुनुभएको हुँदा हामी यो पुरस्कार उहाँले प्राप्त गर्दा हामी सम्पूर्ण सुन्दर साथ गौरवको अनुभूति गर्दछौँ। उहाँ मुक्तिधाम इटहरीमा मात्र सीमित नभई महामती प्राणनाथ संस्कृत विद्यापीठ काठमाडौँ स्थापित गरी धर्म, संस्कृति एवं संस्कृत भाषाको पनि संरक्षण हुनुपर्छ, संस्कृत भाषाको मा पनि टेवा पुग्नुपर्छ भन्ने सद्भावनाका साथ 2076 सालदेखि वर्तमानसम्म संस्थापक अध्यक्ष रही सेवा पुर्याउँदै आउनु भइरहेको छ। श्री कृष्ण प्रणामी सेवा समिति नेपाल के काठमाडौँ केन्द्रीय समितिमा दुई कार्यकाल अध्यक्ष जस्तो गरिमा पदमा रही सेवा पुर्याउनु भयो र कृष्ण प्रणामी समाजमा मात्र नभई अन्य सामाजिक संस्थाहरूमा पनि उहाँले त्यत्तिकै प्रभावकारी नेतृत्व प्रदान गर्नुभएको छ। उद्योग वाणिज्य सङ्घ इटहरीको विभिन्न पदमा रही 2061 सालदेखि 2070 सालसम्म सेवा पुर्याउनु भयो। लायन्स क्लबका सदस्य, रेड क्रसका यशस्कर सदस्य, इटहरी उपमहानगरपालिकाका सल्लाहकार 2074 देखि 79, इटहरी नगर विकास समितिका नगर सदस्य 2072 साल आदि पदहरूमा रही आफ्नो जीवनलाई समाजको नेतृत्वमा अर्पण गर्दै एक कुशल समाजसेवीलाई गुरुजी श्री 108 मङ्गलदासजी महाराजको नाममा स्थापित मङ्गल पुरस्कार जस्तो गरिमामय पदबाट पुरस्कृत गर्दा हामी सम्पूर्ण कृष्ण प्रणामी समाज गौरवको अनुभूति गर्दछौँ। समाज सेवाको लागि समय एवं प्रेरणा सम्पूर्ण किसिमको सपोर्ट गर्नुहुने उहाँकी धर्मपत्नी आदरणीय श्री बृन्दु घिमिरेज्यू, उहाँ पनि एउटा हाउसवाइफ मात्रै नभएर बाइजुराज सङ्घमा उहाँको त्यत्तिकै प्रभावकारी नेतृत्व उहाँले प्रदान गर्नुभएको छ। उहाँको छोरा जसले सम्पूर्ण व्यापार व्यवसायको आफ्नो काँधमा जिम्मेदारी लिएर पितालाई समाज सेवा गर्नको लागि समय दिनुभयो, श्री राजीव भाइ एवं बुहारी सृष्टि घिमिरे पनि धन्यवादका पात्र छन्। भाइ रूपेश एवं सम्पूर्ण परिवारका सदस्य धन्यवादका पात्र छन्। आदरणीय श्री हेम घिमिरेज्यूलाई श्री राजश्यामाजीको, श्री राधाकृष्णको, गुरुजी श्री 108 मङ्गलदासजी महाराज र सम्पूर्ण सन्त समाजको आशीर्वाद उहाँ सधैँ सधैँ अगाडि बढिरहनुहोस्। व्यापारमा, व्यवसायमा, आफ्नो व्यक्तिगत व्यक्तित्व निर्माणमा र समाज सेवामा उहाँ सधैँ सधैँ अगाडि बढिरहनुहोस् भन्ने मङ्गल कामना व्यक्त गर्दछु। प्रणाम।
भाइ आशिषले जो पनि उहाँको जीवनी सुनाउनु भयो उसमा सेवा समितिको उपाध्यक्षको पदमा दुई कार्यकाल उहाँ रहनु भएको हो। अध्यक्षको लागि पनि कति सुन्दर साथले उहाँलाई आग्रह गरेका थिए, तर मैले नै भने तपाईँ अध्यक्ष नबन्नुहोस्, यो इटहरीमा ध्यान दिनुहोस् है, किनभने तपाईँलाई गुरुजीले इटहरीको कामको लागि चुन्नु भएको हो, त्यसकारण अरू चुनावतिर तपाईँ नजानुहोस्, इटहरीमै तपाईँ टिकेर बस्नुहोस्। इटहरीमै तपाईँ टिक्नु भयो भने पुरा नेपालमा र भारतमा तपाईँको नाम हुन्छ र अरू पदमा तपाईँ नजानुहोस् भनेर मैले काठमाडौँदेखि लिएर इटहरीसम्म उहाँलाई गाडीमा हामी सँगै थियौँ दुईजना, उहाँलाई मैले त्यस्तो खालको प्रेरणा दिएर म मान्छु गुरुजी तपाईँले भन्नुभएको, म अरू चुनावमा जान्न, म इटहरीमै टिक्छु भन्नुभयो। र हाम्रो आशिष भाइ अलिकति इमोसनल हुनुभयो पढ्दै जाँदाखेरि, तर पनि अब कोही न कोही दिन त्यो पद पनि उहाँलाई अब सुन्दर साथको धेरै आग्रह भयो भने अब त्यो दिन हामी हेरौँला, तर अहिले चाहिँ उहाँलाई इटहरीमै धेरै जरुरत छ हामीलाई यस्ता व्यक्तिको, किनभने यत्रो ठुलो टिम तयार गर्ने उहाँमा क्षमता रहेको हुँदा अझै इटहरी गुरुजीको प्रेरणामा अझै अगाडि बढोस् भन्नको लागि हामी उहाँलाई यी नै बाँधेर राख्न चाहन्छौँ। यो जानकारी तपाईँहरूमाझ मैले राखेँ। र अब हाम्रा भाइ प्रकाशजी जो विश्व परिषदका कार्यालय सचिव हुनुहुन्छ, उहाँले प्रशस्ति पत्रमा के लेखिएको छ पढेर सुनाउँदै हुनुहुन्छ।
सर्वप्रथम म आदरणीय बिन्दु घिमिरेजीलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। हामी यो मङ्गल पुरस्कारको एकदमै नजिक आयौँ। पूज्य श्री 108 श्री किशनदासजी महाराजजीको पनि उपस्थिति भएको छ। उहाँलाई पनि हामी करतल ध्वनिको द्वारा हार्दिक स्वागत गर्दछौँ। अगाडि Guruji Pranami mission trust registered Mangaldham Kalimpong, म यो प्रशस्ति पत्र पढ्दैछु। Guruji Pranami mission trust registered Mangaldham Kalimpong, Mangal पुरस्कार। गुरुजी श्री 108 मङ्गलदास जी महाराज जी से प्रेरित होकर समाज सेवा, शिक्षा, स्वास्थ्य, प्रचार प्रसार एवं संस्था निर्माण के क्षेत्र में सराहनीय योगदान देने हेतु इटहरी नेपाल निवासी श्री हेम प्रसाद घिमिरे जी को मंगल पुरस्कार 2025 प्रदान किया जाता है।
MRS प्रणामी हस्पिटल उद्घाटन एवं श्री 108 पारायण अन्तर्राष्ट्रिय महामहोत्सव दिनाङ्क 13 अप्रेल 2025, स्थान श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटहरी। अध्यक्ष स्वामी श्री सदानन्द जी महाराज, उपाध्यक्ष गुरुजी श्री मोहन प्रियाचार्य जी महाराज, सचिव महावीर अग्रवाल जी। अब म पूज्य श्री 108 श्री धर्मगुरुजी डाक्टर दिनेश एम पण्डितजी, परमहंस स्वामी श्री 108 श्री सदानन्द जी महाराज जी, पूज्य गुरुजी श्री 108 श्री मोहन प्रियाचार्य जी महाराज जी, यसै मन्दिरका महन्त महाराज श्री 108 श्री कृष्णदास जी महाराज जी लगायत सबै गुरुजनहरूलाई अगाडि आएर श्री कृष्ण प्रणामी विश्व परिषदका आदरणीय श्री कैलाश अग्रवालजी सहित सबै गुरुजनहरूलाई र गण्यमान्यजनहरूलाई अगाडि आएर श्री हेम घिमिरेज्यूलाई जो मङ्गल पुरस्कार प्रदान गरिँदैछ यो पुण्य कार्यमा सहभागी भइदिनु हुन अनुरोध गरिन्छ। सबै सुन्दर साथीहरूले तालीद्वारा सम्मान गर्नुहुनेछ। तालीद्वारा सम्मान। बोलो श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, सतगुरु महाराज की, सतगुरु महाराज की। आज हामी एउटा जयकारा अरू लगाउँ, हेम घिमिरेजी की।
आदरणीय हेम प्रसाद घिमिरेज्यू सामाजिक दृष्टिकोणका उहाँ अग्रज व्यक्तित्व, जसले मानवीय सेवा कार्यका परिचय गर्दै उच्च पदस्थ व्यक्तित्वको उहाँ हाम्रो श्रीकृष्ण प्रणित धर्म समाजका अग्रज हुनुहुन्छ। उहाँलाई एकपल्ट तपाईँले म जो भन्छु तपाईँलाई जय जय होस् भन्नुहोस् है। आदरणीय हेम प्रसाद घिमिरेज्यू कि जय जय हो, जय जय हो भन्नुहोस्। सामाजिक दृष्टिकोणका मालिक हेम प्रसाद घिमिरेज्यू कि हो जय जय हो।
अब हामी पुरस्कार प्राप्त गर्ने व्यक्ति श्री हेम प्रसादजीलाई दुई शब्द राख्नको लागि आग्रह गर्दछौँ।
परम पूज्य गुरुजी, आज यस विशाल मञ्च जुन मंगल राधिका सदानन्द प्रणामी हस्पिटल समुद्घाटन तथा 108 तारतम सागर पारायण अन्तर्राष्ट्रिय महामहोत्सवको शुभ अवसरमा हामीमाझ श्री 5 पद्मावतीपुरी धामका धर्मगुरु परमादरणीय दिनेश पण्डितज्यू, त्यसैगरी हामीमाझ परम पूज्य सन्त शिरोमणि परमहंस स्वामी श्री 108 सदानन्दजी महाराज, उपस्थित सम्पूर्ण मञ्चमा आसीन सन्त गुरुजन परम पूज्य सन्त कृष्णदासजी महाराज र मञ्च आसीन सम्पूर्ण विशिष्ट महानुभावज्यूहरू, म बोली आइरहेको छैन। यत्रो ठुलो मञ्चमा, यत्रो ठुलो समारोहमा मलाई जुन शब्दले परम पूज्य गुरुजीद्वारा यो मङ्गल पुरस्कारद्वारा पुरस्कृत गर्नुभयो, यो मेरो अहोभाग्य हो भन्छु। मलाई आजभन्दा करिब 5 वर्ष अगाडि गुरुजीले प्रस्ताव गर्नुभएको कुरा अघि गुरुजीले आफै सबै कुरा राखिसक्नु भएको छ। म धेरै बोल्न सक्ने अवस्थामा पनि छैन अहिले, यति भावविह्वल भएको छु। यो पुरस्कृत यति ठुलो मञ्च, यति महान हाम्रा समाजका अग्रज सन्त गुरुजनहरूको बिचमा यो सम्मान मैले पाउनु भनेको मेरो लागि एउटा गौरवको विषय हो। र मैले गुरुजीको अभियान, गुरुजीको सङ्कल्पलाई पुरा गर्ने अभियानमा केही सानातिना कामहरू गरेको हुँ, मलाई त्यस्तो लाग्छ। यो सबैको आशीर्वाद, सन्त गुरुजनकै आशीर्वादले सबै कुराहरू सफल भएको हो। म एउटा निमित्त मात्र हुँ, मैले त्यत्रो ठुलो कार्य गरेको भन्ने म आफूलाई ठान्दिनँ।
र मैले जति कार्य गरेँ यो तमाम इटहरीवासी मात्र नभएर विश्वभरि छरिएर रहेका प्रणामी समाजका सुन्दर साथहरूको एउटा सहयोगलाई एकत्रित गरेर जुटाएर यी सबै कार्यहरू भएका हुन्। यो सबै पुरस्कारको हिस्सेदार यहाँहरू पनि हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दा परम पूज्य गुरुजी, विश्व परिषदका परमादरणीय सन्त परमहंस सदानन्दजी महाराजजी, परम आदरणीय पद्मावतीपुरी धामका धर्मगुरुज्यू लगायत यो मञ्चमा आसीन सम्पूर्ण सन्त गुरुजनहरूको आशीर्वाद मैले यसै गरी पाइरहँ। म गुरुजीका हरेक अभियान र सङ्कल्प, गुरुजीको एउटा जीवनकालको अन्तिम तीर्थस्थलको रूपमा रहेको मुक्तिधाम, यसका गुरुजीका सङ्कल्पहरूलाई पुरा गर्न म आफ्नो दिलो ज्यानले दत्तचित्त भएर लाग्नेछु। मैले मेरो आफ्नो व्यक्तिगत जीवन र व्यक्तिगत व्यवहार मैले आजभन्दा करिब 5 वर्ष अगाडि नै मैले मेरो परिवारका सबै सदस्यहरू, मेरा छोराहरूलाई राखेर मेरो अब जीवन जति रहन्छ त्यो समाजको लागि रहन्छ, मैले व्यक्तिगत आफ्नो जीवनको लागि म केही गर्ने छुइनँ भनेर सम्पूर्ण जिम्मेवारी छोराहरूलाई सुम्पिएर म समाजमा एउटा समर्पित भएर लागेको हुँ। त्यसैको परिणाम हो आज मैले एउटा यो यति भव्य यहाँहरूमाझ पुरस्कृत हुने अवसर प्राप्त गरेँ। यसको लागि पुनः एकपल्ट हार्दिक हार्दिक आभार व्यक्त गर्दै म सम्पूर्ण सन्त गुरुजनप्रति नतमस्तक हुन चाहन्छु। धन्यवाद, प्रणाम।